दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल, फेसबुक पेज लगायत हामीलाई सामाजिक सञ्जालमा हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूप्रति हार्दिक स्वागत छ। आजको यस भिडियोमा हामीले नेपालका सबैभन्दा बढी जनसंख्या भएका 5 जिल्लाहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, भिडियो जानकारीमूलक र रोचक रहेको छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। फेसबुक पेज, टिकटकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन जिल्ला अथवा कुन देशदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, अब लागौं भिडियोतर्फ। नम्बर 1 मा रहेको छ काठमाडौँ जिल्ला। दर्शकवृन्द, 2078 सालको जनगणनाको सार्वजनिक नतिजा अनुसार सबैभन्दा बढी जनसंख्या भएको जिल्ला काठमाडौँ हो। यो जिल्ला बागमती प्रदेश अन्तर्गत रहेको छ, जसको क्षेत्रफल 395 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ नेपालको राजधानी समेत भएकाले यहाँ देशका अन्य जिल्लाहरूमा भन्दा बढी जनसंख्या हुनु स्वाभाविक पनि हो। काठमाडौँको जनसंख्या वृद्धि दर 1.51% रहेको छ। विक्रम सम्वत 2078 सालको जनगणनाको तथ्याङ्क अनुसार काठमाडौँको जनसंख्या 20,41,587 रहेको छ। यो कुल जनसंख्याको 7% हो, जसमध्ये 10,35,726 पुरुष रहेका छन् भने 10,05,861 महिला रहेका छन्। यसरी हेर्दा काठमाडौँमा महिला भन्दा पुरुषको जनसंख्या बढी रहेको देखिन्छ। दोस्रो नम्बरमा रहेको छ मोरङ जिल्ला। दर्शकवृन्द, दोस्रो ठूलो जनसंख्या भएको जिल्लामा रहेको छ मोरङ जिल्ला। मोरङ जिल्ला कोशी प्रदेशको मुख्य जिल्ला पनि हो। मोरङ जिल्ला औद्योगिक, व्यापारिक एवं शैक्षिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यस जिल्लाको कुल क्षेत्रफल 1855 वर्ग किलोमिटर रहेको छ, जहाँको जनसंख्या वृद्धि दर 1.66% रहेको छ। विक्रम सम्वत 2078 सालको सार्वजनिक नतिजा अनुसार मोरङ जिल्लाको जनसंख्या 11,48,156 रहेको छ। यो कुल जनसंख्याको 3.94% हो, जसमध्ये 5,57,512 पुरुष रहेका छन् भने 5,90,644 महिला रहेका छन्। यसरी हेर्दा मोरङ जिल्लामा पुरुषभन्दा महिलाको जनसंख्या बढी रहेको देखिन्छ। तेस्रो नम्बरमा रहेको छ रूपन्देही जिल्ला। दर्शकवृन्द, सबैभन्दा बढी जनसंख्या रहेका नेपालका 5 जिल्लाहरूमध्ये तेस्रो धेरै जनसंख्या भएको जिल्लामा रहेको छ रूपन्देही जिल्ला। रूपन्देही जिल्लाको कुल क्षेत्रफल 1297 वर्ग किलोमिटर रहेको छ। रूपन्देही लुम्बिनी प्रदेश अन्तर्गत रहेको नेपालको सुन्दर र विकसित सहरहरूमध्ये एक हो। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार रूपन्देहीको जनसंख्या वृद्धि दर 2.33% रहेको छ। सार्वजनिक नतिजा अनुसार रूपन्देही जिल्लाको जनसंख्या 11,21,957 रहेको छ। यो कुल जनसंख्याको 3.85% हो, जसमध्ये 5,50,478 पुरुष रहेका छन् भने 5,71,479 महिला रहेका छन्। यसरी हेर्दा रूपन्देही जिल्लामा पनि पुरुषभन्दा महिलाको जनसंख्या बढी रहेको देखिन्छ। चौथो नम्बरमा रहेको छ झापा जिल्ला। दर्शकवृन्द, नेपालको जनगणना 2078 का अनुसार चौथो धेरै जनसंख्या हुने जिल्लामा झापा रहेको छ। झापा पूर्वी नेपालमा अवस्थित कृषिमा अगाडि रहेको जिल्ला हो। झापा जिल्लाको कुल क्षेत्रफल 1606 वर्ग किलोमिटर रहेको छ। यो कोशी प्रदेश अन्तर्गत पर्ने जिल्ला हो, जसको जनसंख्या वृद्धि दर 1.97% रहेको छ। विक्रम सम्वत 2078 को सार्वजनिक जनसंख्या परिणाम अनुसार झापाको जनसंख्या 9,98,054 रहेको छ, जसमध्ये 4,78,509 जना पुरुष र 5,19,545 महिला रहेका छन्। झापा जिल्लामा पनि पुरुषभन्दा महिलाको जनसंख्या धेरै रहेको छ। दर्शकवृन्द, धेरै जनसंख्या भएको पाँचौं जिल्लामा रहेको छ सुनसरी। दर्शकवृन्द, पाँचौं धेरै जनसंख्या भएको जिल्लामा सुनसरी रहेको छ। सुनसरी जिल्ला नेपालको कोशी प्रदेश अन्तर्गत अत्याधिक जनघनत्व भएको जिल्ला हो। यस जिल्लाको कुल क्षेत्रफल 1257 वर्ग किलोमिटर रहेको छ, जसको जनसंख्या वृद्धि दर 1.86% रहेको छ। सार्वजनिक परिणाम अनुसार सुनसरीको जनसंख्या 9,26,962 रहेको छ, जसमध्ये 4,49,023 जना पुरुष रहेका छन् भने 4,77,939 जना महिला रहेका छन्। दर्शकवृन्द, यो जिल्लामा पनि तथ्याङ्क हेर्दा पुरुषको भन्दा महिलाको जनसंख्या धेरै रहेको छ। दर्शकवृन्द, यो त थियो नेपालको जनगणना 2078 का अनुसार सबैभन्दा बढी जनसंख्या भएका 5 जिल्लाहरू। यदि तपाईले पनि यी जिल्लाहरूमध्ये कुनै जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। साथै आजको भिडियो तपाईलाई कस्तो लाग्यो त्यो पनि लेख्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।